वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण गर्न अब पीडितले घरबाटै अनलाइन मार्फत उजुरी दर्ता गर्न सक्ने भएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार विभागमा अनलाइन उजुरी तथा मुद्दा व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै ठगीलाई न्यूनमा झार्ने लक्ष्यका साथ यो व्यवस्था लागू गरिएको बताउनुभयो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था सुरु गरेको छ। मंगलबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले विभागमा पुगेर अनलाइन उजुरी तथा मुद्दा व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। मन्त्री यादवले वैदेशिक रोजगारीका क्रममा हुने ठगी, बढी रकम असुलीदेखि शोषण नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले पीडितहरूले मोबाइल, कम्प्युटर मार्फत उजुरी र प्रमाण दर्ता गर्न सक्ने र उजुरी दर्ता भएपछि आवेदकले इमेल सन्देश मार्फत प्राप्त ट्र्याकिङ कोड प्रयोग गरी आफ्नो मुद्दाको प्रगति जुनसुकै बेला हेर्न सक्ने बताउनुभयो। मन्त्री यादवले 2057 सालदेखि थन्किएर रहेका 40,000 भन्दा बढी पुराना उजुरीका फाइलहरूलाई मिलाएर डिजिटलाइज गर्ने काम समेत भइरहेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा हुने ठगीलाई शून्यमा झार्ने लक्ष्य राखिएको उहाँको भनाइ छ। उहाँले प्रहरी र अनुसन्धान निकायहरूसँगको समन्वयमा ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारवाहीको दायरामा ल्याउने चेतावनी समेत दिनुभयो।
मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। अब अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ धाउन परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो।
त्यसअघि मन्त्री यादवले वैदेशिक रोजगार विभागको काम कारवाहीको अनुगमन समेत गर्नुभएको थियो। सो क्रममा उहाँले सेवाग्राहीका गुनासा सुन्नुभएको थियो।